साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यो माइक्रोसफ्ट अफिस वर्ड खोलिरहेको छु। यहाँनिर माइक्रोसफ्ट अफिस वर्डमा माथिपट्टि केही इङ्ग्लिसमा टेक्स्टहरू टाइप गरेको छु, तलपट्टि यो नेपालीमा यसरी टेबल बनाएर केही टेक्स्टहरू मैले यसरी टाइप गरेको छु। अब यहाँनिर आजको यो भिडियोमा मैले बुझाउन खोजेको कुरा चाहिँ के हो त, हामीले माइक्रोसफ्ट अफिस वर्डमा काम गरिरहँदा यहाँनिर जस्तै एउटा पेजमा यसरी टु साइडमा टेबलमा डाटा राख्नु पर्यो भने कसरी राख्ने त? अब हामीले कहिलेकाहीँ के गर्छौँ, एउटा टेबल बनाउँछौँ, त्यसपछि फेरि राइट साइडमा गएर अर्को टेबल बनाउँदा टेबल राखेको यहाँनिर साइज मिल्दैन, कुनै टेबल माथि कुनै टेबल तल जान्छ। जस्तै नर्मल्ली गर्दा के गर्छौँ त, इन्सर्टमा जान्छौँ, टेबलमा जान्छौँ, एउटा टेबल यसरी बनायौँ सपोज यहाँनिर, ल यो एउटा यसरी टेबल बनायौँ हामीले। अब त्यसपछि जस्तै ल यो यति मैले बनाएँ। अब त्यसपछि यहाँनिर बनाउनु पर्यो भने तलपट्टि बनाउँछौँ, जस्तै यहाँनिर इन्सर्टमा जाउँ, टेबलमा, ल यसरी बनायौँ। अब यसको साइज यहाँनिर यसरी मिलाउँ, ठिक छ। ल मैले यति गरेँ, यसलाई यति गर्छु। अब त्यसपछि यहाँ राख्नु पर्यो भने के गर्छु त, यो टेबललाई यसरी क्लिक गरेर ड्र्याग गरेर यसरी लैजान्छु। यहाँनिर देख्न सक्नुहुन्छ अहिले यो लगेर राखेँ, यो तल आयो। अब मैले फेरि मिलेन भनेर फेरि यसरी क्लिक गरेर ड्र्याग गर्दै यहाँनिर लगेर राख्छु। यहाँनिर एउटा यो माथिपट्टि एउटा तलपट्टि मिलेर बसेको छैन, यहाँ भए जस्तो यसरी एकै ठाउँमा बसेको छैन। अब यस्तो चाहिँ हामीले कसरी बनाउने त, एकदमै सजिलो तरिकाबाट गरेर देखाउन गइरहेको छु। अब त्यसको लागि सबैभन्दा पहिला एउटा नयाँ अफिस वर्डको फाइल खोल्छु। यहाँनिर नयाँ अफिस वर्डको फाइल खोलेँ। अब त्यसपछि टेबल बनाउनु पर्नेछ। अब दुईपट्टि टेबल बनाउनु पर्नेछ, अर्थात् यहाँ भए जस्तै यसरी एउटै लाइनमा दुईवटा टेबल बनाउनु पर्नेछ। कसरी गर्ने त, त्यसको लागि सबैभन्दा पहिला इन्सर्टमा गएर त्यसपछि टेबलमा गएर यहाँनिर दुईवटा कोलम र एउटा रो यसरी बनाउनुहोस्। यहाँनिर मैले यसरी बनाएँ, देख्न सक्नुहुन्छ। यहाँ अहिले मैले यसरी बनाइरहेको छु, यो दुईतिर भएको छ अहिले, यहाँनिर देख्न सक्नुहुन्छ। अब सजिलोको लागि यहाँनिर एउटा टेक्स्ट अथवा नम्बर केही टाइप गर्नुहोस् यसरी। यो अहिले किन गरेको म बुझाउँछु। अब हामीले यहाँ टेबल बनाउनु पर्नेछ। अब टेबल बनाउँदा के गर्ने त, यो टेबल भित्रपट्टि टेबल बनाइदिने। जस्तै ए लेखेको छु, यो फर्स्टमा यहाँ लेफ्ट साइडमा बनाउँ, यहाँनिर बनाउँछु। जस्तै यही भित्र यो टेबलभित्रै क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस्, टेबलमा जानुहोस्, तपाईँलाई रो कोलम कतिवटा चाहिने हो यहाँ यसरी सेलेक्ट गर्नुहोस्। ल मैले यति गरेँ, ठिक छ। 6वटा रो र 3वटा कोलम भएको एउटा टेबल यसरी बनाएँ। अब यतापट्टि पनि बनाउनु पर्यो, यहाँनिर पनि इन्सर्टमा जाउँ, टेबलमा जाउँ, यहाँनिर ल यो 6वटा रो र 3वटा कोलम भएको टेबल यसरी बनाएँ। अब मैले यहाँनिर जे टाइप गर्न पनि मिल्यो। ल यहाँ यसरी टाइप गर्छु। ल यहाँनिर मैले यसरी अब टाइप गर्न मिल्यो। यो दुईवटा टेबल भयो, तर टेबल यहाँनिर देखिरहेको छ बाहिरपट्टिको। अब यहाँनिर टेबलभित्र त टाइप गर्न मिल्यो। अब यसको टेबलको यहाँनिर कोलमको साइज घटाउने बढाउने तरिका त सेम नै भइहाल्यो, यसमा कन्फ्युज नहुनु होला। यहाँनिर तपाईँले यसरी घटाउने बढाउने गर्न सक्नुहुन्छ। अब यो बाहिरपट्टिको टेबललाई हटाउनु पर्यो, त्यस भए के गर्ने त, यहाँनिर ए लेखेको ठाउँमा एक ठाउँमा क्लिक गर्नुहोस्, ठिक छ। यो बाहिरपट्टिको टेबलमा क्लिक भएको छ। अब यदि यहाँ ए लेखेको हुँदैन थियो, खाली थियो भने यो टेबल सेलेक्ट गर्न अलिकति झन्झट हुन्थ्यो, त्यसैले मैले यहाँनिर यसरी बनाएको। अब कहिलेकाहीँ चाहिँ हामीलाई यो पेजभरिको बनाउनु पर्यो भने यो अहिले बाहिरको टेबलको बोर्डर देखाइरहेको छ, यो बेलामा यहाँनिर यसको बोर्डरमा पोइन्टर राखेर यसलाई यसरी ठुलो पनि बनाउन सक्नुहुन्छ। ल यहाँनिर यत्रो बनाउन सकियो। अब यसको यहाँनिर भित्रपट्टिको टेबलको यो कोलमको साइज कत्रो बनाउने यहाँनिर मिलाउनु होला। यहाँनिर मैले यति गरेँ, ठिक छ अहिलेसम्मलाई। यसलाई थोरै सारौँ। ल यो भयो, अहिलेसम्म यति भएको छ। अब यो बाहिरपट्टिको टेबल हटाउनु पर्यो, के गर्ने, यो ए लेखेको ठाउँमा क्लिक गर्नुहोस्, बाहिरपट्टिको टेबल सेलेक्ट हुन्छ। त्यसपछि यहाँ टेबल सेलेक्ट गर्नको लागि माथिपट्टि यसरी प्लस जस्तो देखाइरहेको छ, यसमा क्लिक गरिदिनुहोस्, यो पुरै टेबल सेलेक्ट हुन्छ। अब टेबल डिजाइनमा जानुहोस् यहाँनिर, त्यसपछि बोर्डरमा जानुहोस् र नो बोर्डर गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर यसरी आइसकेको छ। अब यो ए लेखेको टेक्स्ट हटाइदिनुहोस्। ल हामीले यहाँनिर यो रोहरू सिधा सिधा हुने गरी यसरी दुईवटा टेबल चाहिँ एउटै लाइनमा चाहिँ यसरी बनाइसकेका छौँ। अब हामीले यहाँनिर जस्तै माथि केही कुराहरू टाइप गर्नु पर्यो भने के गर्ने, यो टेबल पुरै सेलेक्ट गरेर यसलाई तलपट्टि सारिदिने। ल अब यहाँनिर हामीले केही टेक्स्टहरू टाइप गर्नु पर्यो भने पनि मिल्यो। जस्तै मैले यहाँनिर अब केही टाइप गर्छु, यति गरेँ।
अब यहाँनिर देख्न सक्नुहुन्छ यो टाइप भएको छ। अब यो टाइप भयो, टाइप भएको भन्दा तलपट्टि ल्याउनु पर्यो भने यो माथिपट्टि टेबल पुरै यसरी सेलेक्ट गर्ने। टेबल पुरै सेलेक्ट गर्न के गर्ने त, यहाँनिर हामीले ए लेखेर छोडेका थियौँ, त्यसैले एउटा लाइन चाहिँ बसिरहेको हुन्छ। यो यहाँनिर फर्स्टको रो भन्दा माथिपट्टि यहाँनिर तपाईँले माथितिर सारिदिनु भयो भने यसरी यहाँनिर देखाउँछ, बाहिरको टेबल सेलेक्ट हुन्छ। त्यसपछि यो सेलेक्ट गर्ने आइकन देखाउँछ, अब तल सारिदिनुहोस् यसरी, ठिक छ। ल अब यहाँनिर देख्न सक्नुहुन्छ हामीले टाइप गरेको टेक्स्टभन्दा तलपट्टि आएर यसरी यो बसिसकेको छ। अब तपाईँहरू पनि माइक्रोसफ्ट अफिस वर्डमा काम गरिरहँदा टेबल बनाउँदा यसरी एउटै रो मिल्ने गरी दुईवटा टेबल दुई साइडमा बनाउनु पर्ने छ भने यो तरिका अपनाएर सजिलैसँग गर्न सक्नुहुन्छ।